नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरू, स्वीकार दिनुहोला। यो चाहिँ बिहानको समय है, बिहानको समयमा चाहिँ टक्कसँग बिहान र दिउँसो चाहिँ विशेष गरेर यसरी ठ्याक्क झारपात काटेर हालिदिएपछि सर यिनीहरूको एपटाइट भन्नाले यिनीहरूलाई चाहिँ चारो रुच्छ के, मजाले हरियो परियो खाएपछि फुक्का चारो हालिदिने, मजाले खान्छन् मित्रहरू, टाइम पास गर्छन् होइन, त्यति जुत्ने कराउने हुँदैन है मित्रहरू। मजाले अगाउँछन् पनि, निकै सपोर्ट पनि गर्छ यस्ता घाँसहरूले मित्रहरू, मजाले खाइरहेछन्। अब करिब करिब यिनीहरू चाहिँ चेकआउट हुने बेला भइसक्यो मित्रहरू है। जे होस्, अब यो 5 महिना कम्प्लिट भएर, मैले ल्याएको 5 महिना कम्प्लिट भएर तपाईँको चाहिँ 6 महिनामा हिँडिरहेको छ। दिनगन्ती हिसाबले लगभग यिनीहरू भनेको 5 महिना 12 दिन भएछ मित्रहरू। लगभग अब यो साउन अन्तिमतिर चाहिँ यिनीहरूलाई चेकआउट गराउनु पर्छ मित्रहरू, यस्तो छ। र तपाईहरुको के कस्तो छ बङ्गुर व्यवसायी साथीहरूको है, कमेन्ट गर्नुहोला, के छ कस्तो छ, कतिको राम्रो गरिराख्नु भएको छ मित्रहरू है। यदि नयाँ मित्रहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो सन्तोष अमूल्य र युट्युब च्यानललाई मित्रहरू। सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला, लाइक कमेन्ट सेयर बबाल गरिदिनु होला है मित्रहरू, बबाल गरिदिनु होला। अब लगभग बङ्गुरहरू चाहिँ सर्टेज हुँदै गएको अवस्था हो मित्रहरू। अब 2-4 महिना चाहिँ सर्टेज हुन्छ होला, सर्टेज भन्दा पनि केही कम चाहिँ हुन्छ होला होइन। गाउँघरतिर यसो घुम्दाखेरि बङ्गुरहरू अहिले चाहिँ कमै मात्रामा चाहिँ भेट्ने गरिन्छ मित्रहरू। र यो व्यवसाय भनेको एकदम रिस्की व्यवसाय, प्लस भनेको यो निरन्तर गरिरहनु पर्ने व्यवसाय। निरन्तर गरिरहँदा चाहिँ घाटामा पर्न कम जोखिम हुन्छ मित्रहरू। अब विशेष गरेर के छ भने यो व्यवसाय गर्दाखेरि तपाईँ हाम्रो बानी चाहिँ रेट आएन भनेदेखि त्यो पेसा नै छोडिदिइहाल्ने होइन, घाटा लाग्यो भने त्यो खालको हाम्रो मनस्थिति हुन्छ। तर गरिरहने हो, आफूले इच्छाएको पेसा चाहिँ कन्टिन्यू गरिराख्ने। अब रेटहरू कम भयो कमै मात्रामा पाल्ने होइन। अब रेटहरू कहिले बढ्छ त्यसको आकलनहरू गरेर त्यही अनुसारले उत्पादन बढाउने होइन, त्यस्ता खालका टेक्निकहरू चाहिँ गर्नु पर्यो मित्रहरू। आज मौसम सफा, हिले बजार है, यो बिहानको समयमा चाहिँ मैले भिडियो गरिरहेको छु। एकदम रमणीय ठाउँ, पाखरीबास देख्न सक्नुहुन्छ, धनकुटा हिले बजार। र मित्रहरू कतिको बढ्या छ कमेन्ट गर्नुहोला। म चाहिँ दैनिक बिहान बेलुका अब 24 घन्टा हेरिराखेको कारणले होइन मलाई चाहिँ त्यति थाहा हुँदैन मित्रहरू है। यस्तो छ, यो जुम गरेको छैन होइन, साइज चाहिँ जे होस् राम्रै आएछ, 80देखि माथि चाहिँ छैन। अब ठुला ठुलाहरू 80 किलो होला होइन, 75, 70, 65, 2 पिस 1 पिस त तपाईँको 50 पनि छ, ऊ पर सानो देख्न सक्नुहुन्छ, यो रातो 60, यस्तै हो मित्रहरू। र यसरी धेरै मित्रहरूले सोध्नुहुन्छ मासुको बङ्गुर पाल्नलाई चाहिँ कस्तो खालको खोर बनाउँदा उपयुक्त हुन्छ भन्नुहुन्छ है। उपयुक्त चाहिँ यस्तै हो, 10-15वटा एउटै खोरमा पाल्ने, त्यसो गर्दाखेरि चाहिँ तपाईँको खोर सानो सानो खोरमा दुईवटा एउटा पाल्दाखेरि तपाईँको खोर बनाउँदाखेरि पनि तपाईँको खोर बनाउने मेटेरियल्सहरूमा पनि कस्ट आयो, तपाईँको एरिया पनि धेरै ओगट्ने होइन, तपाईँको त्यो हुन्छ। त्यो भएर 10-15 पिस चाहिँ एउटै खोरमा गाडाङगुडुङ हाल्ने। तपाईँको सबभन्दा राम्रो त सुरुमा भनेको अब 18-20 पिस हालिदिने हो। अनि त्यहाँबाट सट्ट एक महिनामा चाहिँ तपाईँको ठुलो सानो भइदिन्छ। सानो सानोलाई एकतिर सर्लक्क छुट्यायो, ठुलो ठुलोलाई एकतिर राख्यो होइन, त्यसो गर्न सकिन्छ है मित्रहरू। अब धेरैमा कुनै न कुनै सानै हुन्छ। यो एउटा देख्न सक्नुहुन्छ, सानो छ यो रातो पनि, अरू चाहिँ उस्तै उस्तै छ है मित्रहरू। मस्त सुतिरहेछ। त्यसरी चाहिँ हामीलाई राम्रो हुन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ मित्रहरू। के हो तिमीहरूको पारा, के छ यहाँ चाहिँ? राम्रै छ। ओइ कुल्चिन्छस् है, पक्क अब तँलाई चारो हालिदिन्छु ल। यस्तो छ मित्रहरू, यो बिहानको समयमा एकचोटि घाँस हालिन्छ। अब दानाहरू हाल्ने हो। दाना हालिदिइसकेपछि तपाईँको सर फेरि दिउँसोको टाइममा घाँसै हाल्नुपर्ने हुन्छ मित्रहरू। किन भन्दाखेरि तपाईँले शुद्ध बिहान बेलुका चारो मात्रै हाल्नुहुन्छ भनेदेखि बङ्गुरहरू चाहिँ उफ्रिने, कराउने, जुत्ने, एकअर्कालाई डस्ने हुन्छ क्या मित्रहरू। अब यिनीहरू यो घाँस खाएर चाहिँ टाइम पास गरिराखेको अवस्था हो मित्रहरू। टक्क सरसफाइ गर्यो बिहानै है। अहिले चाहिँ एकजना दिदीलाई मैले केही महिनाको लागि चाहिँ मासिक 10,000 दिएर चाहिँ मैले यहाँ राखेको छु। उहाँले आफ्नो काम पनि गर्नुहुन्छ, आफ्नो घरको पनि र मेरो पनि। बिहान बेलुका सरसफाइ दुई चार भारी यसो घाँस काट्ने काम गरिदिइराख्नु भएको छ होइन। मेरो चाहिँ किन भन्दाखेरि सानो बच्चा भर्खरै जन्मिएको कारणले गर्दाखेरि अब हाम्रो चाहिँ घरमा बच्चा, आमा र बच्चालाई पनि स्याहार सुसार गर्नुपर्ने अनि नभ्याइने कारणले गर्दा चाहिँ केही महिनाको लागि दिदी गरिदिनु न, बिहान बेलुका सरसफाइ गरिदिनु, अनि त्यहाँबाट यसो दुई चार ढोको घाँस काटिदिनु, 10,000 रुपियाँ मासिक दिन्छु केही महिनाको लागि भनेर मैले उहाँलाई चाहिँ राखिदिनु भएको छ होइन। छिमेकी राखेको छु र उहाँले गरिदिइराख्नु भएको छ। छिमेकी दिदी हो, त्यो भएको कारणले पनि होइन। नत्र अहिले 10,000मा मान्छेले काम गर्दैन र पनि बिहान बेलुका यस्तो 10-12 घन्टा खटिराख्नु पर्दैन। उहाँ अघि नै घाँस ल्याइदिनु भयो, सरसफाइ गरिदिनु भएछ। म भर्खर उठेर झरेको, घाँस हालिदिनु भएछ। अब दिउँसो पनि हालिदिनुहुन्छ, बेलुका सरसफाइ गरिदिनुहुन्छ होइन। दिनको त्यही 333-34 रुपियाँ पर्दो रहेछ हिसाब गर्दाखेरि, 10,000 भाग गर्दाखेरि होइन। खासै ठुलो कुरो पनि होइन र फेरि दिन नसक्दा ठुलो कुरा पनि है मित्रहरू। र यस्तो छ होइन, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू। अब आज चाहिँ बवाल घाम लाग्ला जस्तो छ। घाम लाग्दाखेरि चाहिँ यहाँ पनि गर्मी नै हुन्छ, दिउँसो पानी हालिदिनु पर्ने हुन्छ होइन। खास गरेर यो कटिङको भुनी सुँगुरहरू चाहिँ यस्तै हुन्छ क्या, भाले माग्छ, एक अर्कामाथि चाहिँ बोकी माग्ने होइन, यो एकदम त्यो हुन्छ मित्रहरू। के छ तिमीहरूको? अब सुते, घाँस खाए, अब सर एक घन्टापछि दाना फ्याँकिदिने हो। दाना फ्याँकिदिइसकेपछि मस्त खान्छन् है मित्रहरू।